पाथीभरा माताको भाइरल भिडियो हेर्नुभयो तपाईँले होइन?
हजुर,
बोक्सी भन्दै दिन दहाडै एउटा महिलालाई कुटपिट गरिरहनु भएको छ, पैताला चटाउँछुसम्म भनिरहनु भएको छ। बोक्सी भन्ने हुन्छ हौ?
मैले पनि त्यो भिडियो हेरेको थिएँ, लगभग 3-4 दिन अगाडि नै हो।
हेर्न लायक छ त्यो भिडियो? हेर्नुहोस् त।
त्यो भिडियो हेर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि अहिलेको महिलाहरू पनि जो चाहिँ अब सन्चो छैन भनेर जो मान्छेहरू जान्छ नि, त्यो मान्छेहरूको भिडियो बनाउने अनिखेर आफ्नो चाहिँ प्रचारबाजी गर्ने, यो त प्रकाश भुजेल होइन लगायत यी पाथीभरा माता यिनी चाहिँ एउटा चाहिँ पुरुष हुन् कि जस्तो लाग्यो मलाई। महिला बनेर
पुरुष नै हुन् पाथीभरा माता, खास नाम चाहिँ समीर थापा हो, उनी पुरुष हुन्, अहिले माता छन् महिलाको भेष धारण गरेर
महिला बनेर चाहिँ उनी चाहिँ माताको रूप धारण गरेर यस्तै ठगी जस्तो चाहिँ तिर देखिन्छ क्या उहाँलाई।
दिनदहाडै महिलामाथि कुटपिट गरेका छन्।
यो टाइपको चाहिँ यस्तो के जनघन्य अपराध जस्तो, त्यो पनि एउटा अपराधै हो नि त तपाईँको।
हेर्नुहोस्, अपशब्द प्रयोग गरेका छन् पाथीभरा माताले,
यस्तो यस्तो शब्द त्यहाँ बोलेको छ, त्यो सुनिसाध्यै छैन के। त्यो एउटा सञ्जालमा त सबैतिर हेरेको छ, हामीले पनि हेऱ्यौँ।
भिडियो खिच भनिरहेका छन् त्यही माताले। फेरि
तर एउटा खालको चाहिँ जो मान्छे चाहिँ आफ्नो झारफुकको लागि, आफ्नो चाहिँ उपचारको लागि त्यो ठाउँमा जान्छ, त्यस्ता मान्छेहरू चाहिँ फेरि चाहिँ अलिकति उच्च पदकै मान्छेहरू खोज्दो रहेछ क्या यिनीहरूले। फेरि मलाई पनि ती एकजना चाहिँ जुन झाँक्री छन् तिनले धेरैचोटि चाहिँ फलो गर्थे के, तपाईँको टिकटकमा फलो गर्ने अनि चाहिँ आउनुहोस् भन्ने होइन, तान्ने चाहिँ प्रयास गरिरहनुहुन्थ्यो। मैले चाहिँ कहिले पनि त्यहाँनिर गइनँ, किनभने उहाँहरूको एउटा खालको चाहिँ प्रचारबाजी होइन, एउटा चाहिँ बेजेत, एउटा चाहिँ त्यो बेजेत जस्तो पनि भएन र भनेको इज्जतै एउटा खालको चाहिँ दाउमा लगाएर चाहिँ महिलाहरूले चाहिँ त्यो तरिकाको उपचार गर्नु त्यो राम्रो कुरा होइन नि त।
भयो नि सर, दुनियाँले देखाएको छ त्यो बाटोमा हेर्नुहोस्, सार्वजनिक ठाउँमा
त्यो त एउटा खालको अपराधै हो, उहाँलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने माग मेरो पनि हो
पाथीभरा माता यति बेला पक्राउ परिसक्नु भएको अवस्था छ, कडा कारबाही हुनु पर्यो।
एकदमै।
रक्सी खाएर कुटपिट गर्यो भन्ने आरोप पनि लागेको छ।
त्यो रक्सी खाएर भन्दा पनि त्यो उहाँको चाहिँ त्यो उपचार गर्ने शैली जुन छ नि, एउटा चाहिँ एकदम हेपेको जस्तो, एकदम निचा उसमा राखेर महिलालाई, एउटा चाहिँ महिलालाई त्यो तरिकाको चाहिँ उपचार कस्तो उपचार हो त्यो?
कतै पाथीभरा माता मानसिक रोगी हुन् कि भन्ने पनि भने कतिले।
जगल्ट्याएको होइन, भुतलेको छ उसलाई, अनिखेर पिटेको छ होइन, कस्तो कस्तो शब्द चाहिँ प्रयोग गरेको छ तपाईँको।
पाइतला चटाइन्छ न पैतला,
पैताला चटाउँछु त यस्तो र उस्तो, यस्तो शब्द के कस्तो सुन्नै अप्ठ्यारो क्या हामीलाई पनि त्यो सुन्दाखेरि एकदमै अप्ठ्यारो।
ती महिलाले कसरी सहनु होला?
उनी चाहिँ एकदम घोसे घोसे परेर चाहिँ बोलिराखेकी थिइन् होइन। उनीले चाहिँ एउटा खालको
फेरि अहिले त्यो जो महिलाले कुटाइ खाइन् नि, ती महिला आएर के भन्छन् भने मैले उजुरी हाले होइन, अरू कसैले हालेको होला, मलाई भूत चढाएको थियो, माताले भूत निकाल्दै हुनुहुन्थ्यो भनेर ती महिलाले समर्थन गरिरहेछन्। फेरि
भनेपछि उनीलाई चाहिँ एउटा खालको चाहिँ दबाब आयो।
जनता नै भेडा हो।
दबाब आएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो मलाई चाहिँ उपचार भएको हो भन्ने चाहिँ कुरा गरिन्, तर पनि त्यस्तो खालको उपचार चाहिँ हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो।
अहिले पनि हाम्रो समाजमा बोक्सी भन्ने
त्यो अहिले पनि यो अहिलेको यस्तो 21औँ शताब्दीमा पनि यो टाइपको चाहिँ उपचार भनेको त यो त एउटा खालको चाहिँ कता जाँदैछ त समाज भन्ने जस्तो पनि देखिन्छ नि त होइन। यो झाँक्री र चाहिँ बोक्सी भन्ने कुराहरू यो चाहिँ अहिले तपाईँको मातापिता भन्दा पनि एउटा खालको चाहिँ धर्ममा एउटा विकृति फैलिएको हो कि जस्तो पनि त देखिन्छ नि होइन।
धर्मकै बदनाम भयो।
एकदमै एउटा चाहिँ धर्ममै एउटा खालको चाहिँ मान्छेलाई आस्थै हराउने तरिकाले चाहिँ गइरहेछ क्या अहिले।
वेदिका केसीले बोलेको कुरा त सही रहेछ नि त, होइन र?
अब यो सही र अब चाहिँ गलत भन्ने कुरा चाहिँ अब यो कतातिर जाँदैछ होइन।
होइन, पाथीभरा माताले केही समय अगाडि हुक्का तानेको, रक्सी खाएको भिडियो सार्वजनिक गर्नुभएको थियो वेदिका केसीले, यसमा कति सच्चाइ छ?
यो
वेदिका केसीले सार्वजनिक गरेको कुरा चाहिँ अहिले सही रहेछ भनिरहेछन् कतिले।
मैले चाहिँ यो सही र गलततिर गइनँ अहिले, किनभनेदेखि एउटा धर्ममा एउटा खालको चाहिँ आँच आइरहेको छ। हेर्नुहोस् न अहिले सप्तरीदेखिको सिरा के अरे चाहिँ वीरगन्जसम्म एउटा खालको यस्तो आतङ्क मचिसकेको छ नि, 3 जनाको मृत्यु भइसक्यो के होइन। मुस्लिम समुदायको चाहिँ झडपमा भनेको छ, हिन्दू र मुस्लिमको चाहिँ झडप भनेको के त्यहाँ। हिन्दू र मुस्लिम भनेको त पहिलादेखि मिल्दै आएको हो नि त होइन, खासै यो झडप छैन नि त। यो त कताबाट चाहिँ यो फैलिरहेछ त भन्ने कुरा नै आइरहेछ के।
धार्मिक सहिष्णुता भएको देश हो हाम्रो।
त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा खालको देश कतातिर जाँदैछ भन्ने जस्तो पनि छ। तपाईँको पश्चिमाहरूले रविलाई चाहिरहेको छ होइन, जब ती रविलाई ल्याएपछि चाहिँ हाम्रो सपना पुरा हुन्छ भनेर लागिरहेछ के। यहाँ चाहिँ देश एकदमै कता भासिँदैछ जस्तो देखिन्छ के। बालेनलाई हटाएर रविलाई चाहिँ मन्त्री बनाउँदैछ के एकदमै।
प्रधानमन्त्री
यो चाहिँ रवि पनि धाइरहेका छन्, इन्डिया पनि धाइरहेका छन्। यो अहिले चाहिँ हरेक यो आइरहेछ नि तपाईँको एउटा खालको चाहिँ यही कुर्सीकै तानातान हो कि जस्तो पनि देखिन्छ के। तर यस्तो तरिकाको यो बदनाम, देशको बदनाम चाहिँ गर्न पाइँदैन। देशमा त कसरी मिलाएर राख्ने तपाईँको यस्तो मैले त के देखाएको थिएँ भन्दाखेरि यो नयाँ सरकार यो स्थापित भयो, जुन राजसभाले 2/3 ल्यायो, यो एउटा खालको चाहिँ यस्तो काम गरेर जाला पार्टी भन्ने लागिरहेको थियो कि मन्त्रीमण्डल यस्तो राम्रो भएर जाला भन्ने थियो। तर यहाँ त के भयो भन्दाखेरि शनिबार पनि काम गर्ला यो मन्त्रीमण्डल, युवाहरू आएको छ यिनीहरूले काम गर्ला भन्ने लागेको थियो क्या हामीलाई। तर यहाँ त आइतबार पनि बिदा भयो के, तपाईँको शुक्रबार पनि कामै हुँदैन, हेर्न समयसम्म काम भइरहेको छैन नि त अहिले।
यहाँ त शनिबार र आइतबार बिदा।
भनेपछि यिनीहरूले कस्तो खालको काम गर्दैछ त, के गर्दैछ त, खोइ त तपाईँको युवा पलायनको पलायन भइरहेको छ, रोकिएको छैन होइन। शिक्षामा त्यस्तै आतङ्क मचिरहेको छ, भन्नु न यो कहाँ जाँदैछ त खोइ त।
रवि लामिछानेले भने यति बेला आरोप प्रत्यारोपण नलागौँ, देश अशान्त छ, सबै मिलेर देश बचाउँ भनिरहेछन्।
उनीले भन्ने त्यही नै हो, उनी आफै चाहिँ बालेनलाई हटाएर चाहिँ प्रधानमन्त्री बन्ने दाउमा उनी आफै छन् भनेदेखि तपाईँले चाहिँ रविको कुरा कसरी पत्याउनु भयो त भन्ने मेरो भनाइ हो के। उनीले त काम गर्लान् भन्ने लागेको थियो नि त, हामीले पनि त विश्वास गरेकै हो त, जनताले मत दिए त हामीले पनि विश्वास गरेकै हो त। म पनि चुनाव लड्न गएको थिएँ, यही राजसभाको कारणले म नलडिकन आएँ। भनेपछि भन्न खोजेको के भन्दाखेरि जनता सबैभन्दा माथि जनता हो के, समाज हो सबैभन्दा माथि।
जनताले जिताए राजसभालाई।
जनताले जिताइसकेपछि हाम्रो केही लाग्दैन, तर काम चाहिँ गर्नु पर्यो के, जनताको काम चाहिँ गर्नु पर्यो होइन। आज हेर्नु त यो लघुवित्त यो जुन छ अहिले यति आतङ्क, महिलाहरू पनि कति आक्रोशित छन् नि त होइन। अस्ति मैले अलिकति केही विषयहरू पनि राखेँ, कारण चाहिँ किन राखेँ भन्दाखेरि त्यहाँको चाहिँ एउटा खालको
ऋण खाने नतिर्ने भनिदिनु भयो तपाईँले,
कतिपय मान्छेहरू त्यो टाइपको पनि छ के, नतिर्ने, आन्दोलित हुने, तपाईँको यो चाहिँ मिनै गरिदियो सरकारले होइन।
ऋण खाने नतिर्ने छन्।
अब व्यक्तिसँग पनि लिने, व्यक्तिसँग पनि तपाईँको चाहिँ सरकारले मिना गरिदिनु पर्ने, सरकारले चाहिँ त्यसलाई तिर्दिनु पर्ने भन्ने जस्तो उहाँहरूको त्यो भनाइ छ के। गाउँघरमा एउटा खालको ऋण लिनुहुन्छ, अब खानुहुन्छ, तर तिर्नु पनि पर्छ। मैले चाहिँ कहाँबाट ल्याएर तिर्ने, आय स्रोत के छ भन्ने पनि हुनुपर्छ। तर यो अति ब्याज चाहिँ महँगी पनि भन्ने भइरहेको छ। यो उहाँहरूकै लागि बोले हो मैले, यो कुनै मैले गलत बोले भन्ने लाग्दैन मलाई, किनभने मेरो आँखाको अगाडि चाहिँ कतिपय मान्छेहरू त्यस्तो पनि छ नि त, सबै त्यस्तोमा नहोला होइन, कतिलाई चाहिँ डुबाएको पनि होला ब्याङ्कले, तर पनि कतिपय मान्छेहरू चाहिँ यस्तो टाइपको छ कि घिनलाग्दो चाहिँ व्यवहार गर्ने टाइपको छ के समाज। त्यस कारणले गर्दाखेरि मैले बोल्या हुँ, उहाँहरूलाई कुनै असर पार्ने तरिकाले बोल्या होइन। अहिले सरकारले पनि एउटा खालको चाहिँ त्यसलाई चाहिँ एकदमै ध्यान दिएको जस्तो देखिन्छ नि त होइन, किनभने हामीले बोलिसकेपछि यी कुराहरू आइरहेका छन् के। अहिले जुन छ बुँदे चाहिँ सम्झौता भनेर आइरहेछ नि, यो हामीले बोलिसकेपछि आएको न हो।
लघुवित्तको आन्दोलन जारी छ, अनसन जारी छ माइतीघर मण्डलामा,
यस्तो बिचराहरू होइन, अब यो घाममा कहाँदेखि कहाँ आएका छन्, कहाँदेखि कहाँ आएका छन्, कस्तो समस्या हो होइन।
पानी नबनिकन।
समस्या उहाँहरूको पनि छ, बुझ्नुपर्छ। तर उहाँहरूलाई नै मैले चाहिँ एउटा खालको चाहिँ भनौँ न मर्म पार्ने तरिकाले बोलेको चाहिँ होइन। धेरै मेरो आँखाले पनि देखेको छ, म पनि तराईकै मान्छे हो होइन, मैले त्यहाँ धेरै कुराहरू भोगेको छु। दलित
तर तपाईँको खोजी भइरहेछ माइतीघर मण्डलामा यति बेला।
एकदम उहाँहरूको सामु जाने मलाई पनि रहर छ होइन, किनभने उहाँहरूको माग के हो त्यो पुरा गर्ने सरकारको दायित्व हो, मेरो त होइन, म त त्यो सरकारमा छैन, तर पनि मैले बोलिदिने हो किन चासो बढोस्।
ऋण खाने नतिर्ने भन्नुभयो तपाईँले, लघुवित्त पीडितलाई भन्ने कुरो आयो।
यस्तो त्यहाँ सुन्नु न, यस्तो छ, कतिपय मान्छेहरू तपाईँको ऋण लिने, ऋण लिइसकेपछि त्यो खाने खाने त्यसलाई त्यो ब्याज साउ सबै अब ब्याजमा भनेर लगाएको हुन्छ के मान्छेले, एउटा आशले लगाएको हुन्छ, फ्रीमा त कसले दिन्छ भन्नु न, फ्रीमा मलाई पनि दिँदैन नि त होइन। अब मैले त्यहाँ मेरो पनि कागज थियो, मैले पनि चाहिँ यसरी राखेको थिएँ, राखेको छु, सिरानीमा हालेर बसेको छु भनेको थिएँ नि, त्यहाँ यस्तो यस्तो कमेन्ट आइरहेको थियो कि यो पनि चाहिँ एउटा खालको चाहिँ दलालै रहेछ, यो पनि चाहिँ यसरी खाने रहेछ भनेर आइरहेको थियो कि। म हेरेँ कमेन्ट पुरै गरेँ हेरेँ कि, हेर्दाखेरि त्यस्तो भेटेँ कि मैले। तर त्यस्तो चाहिँ कदापि नसोच्नु होला, किनभने म एउटा दुःख गरेर खाने मान्छे हो, म श्रममा जहिले पनि लागि पर्ने मान्छे हो, कसैले मलाई दुई पैसा दिएको छैन। हेर्नुहोस्, तपाईँहरूकै लागि मैले बोल्ने हो, तपाईँहरूकै हितकै लागि चाहने हो। किनभने मैले अहिले जुन एउटा कम्पनी दर्ता गरेको छु, यति युवाहरू पलायन भइरहेको छ, सरकारले केही नै गर्दैन, कहिल्यै गरेको छैन, तर पनि हामीले भए पनि गर्न सक्छौँ कि एउटा हिसाबले चाहिँ गर्न सकियो भनेदेखि युवा मात्रै रोक्न सक्यो भने पनि त आफ्नै देशमा आफ्नै बुवा आमासँग आफ्नै छोराछोरीसँग बस्न पाउनुहुन्छ नि उहाँहरू होइन। मैले गलत त मैले भने जस्तो लाग्दैन, मैले गलत सोचे जस्तो त लाग्दैन, तर म त सरकारमा छैन नि, न कुनै पार्टीको चाहिँ ठुलो पार्टीहरूको चाहिँ हातमै छु म होइन, एउटा छ नि त्यो खालको।
तपाईँ सरकारमा हुनुहुन्न, लघुवित्त पीडितलाई चाहिँ किन विरोध गर्नुभयो भनिरहेछन् क्या?
सरकारमा छैन, सरकारको भनौँ न दुई पैसा मैले चाहिँ कतैबाट खाएको छैन र त मलाई उहाँहरूले यति गाली गर्नुहुन्छ, उहाँहरूकै हितमा बोल्दा त मलाई यति गाली गर्नुहुन्छ भने मैले भन्न खोजेको चाहिँ, मैले खास गरी के भन्न खोजेँ भन्दाखेरि कतिपय मान्छेहरूले चाहिँ तपाईँको साहु महाजनहरूले ऋण दिएर धेरै ब्याज लिएर चाहिँ तिनीहरूलाई दोब्बर तेब्बर पारेको पनि छ होइन। तराईतिरको त्यो खालको एउटा खालको पनि छ भनौँ न, धेरै कमाउने दाउमा लागेका मान्छेहरू पनि छन्। कतिपय अब आफ्नो राम्रो हिसाबले दिएको छ र पनि दिँदैनन् के। तपाईँको म आफै पनि परेको कारणले गर्दा मैले केही मान्छेहरूलाई त्यहाँको एकदमै गनिनी, हाम्रो ठाउँको गनिनी मान्छे हो होइन, तपाईँको ल मेरो चाहिँ छोरा साह्रै बिरामी भयो, मुटुमा घाउ भयो, अपरेसन गर्नु पर्यो भनेर आयो कि। अन्तखेरि म पनि यसो कुनै अफिसमा काम गर्थेँ, मैले चाहिँ होला आफ्नो ठाउँको मान्छे देला नि त भनेर त्यसलाई मैले सापट्टि दिएँ क्या। सापट्टि दिँदा 10-15 दिनमा म दिन्छु है भनेर लगेको मान्छे भरे त्यो मान्छे 6 महिना भइसक्यो आएन के। नआएपछि चाहिँ पछि भेटेपछि चाहिँ के गर्छ बाबु भने मलाई कागज बनाइदिनुहोस् ल म केही दिनमा तिर्छु भन्यो होइन। भनेपछि ऊ आफैले आएर कागज बनायो के। लास्टमा त्यो मान्छे कहाँ छ थाहा छैन क्या। भनेपछि यस्तो छ नि तराईको मान्छेहरू, तपाईँको मधेसी समुदायमा यस्तो यस्तो टाइपको मान्छे छ। अहिले त पहाडको समुदायमा पनि त्यही छ, पहाडको पनि भरिसके तिर्नु नपरे हुन्थ्यो भन्ने पनि छ। कतिपय मान्छेहरूले ऋण भनौँ न तिरेको ऋणको कागज पनि च्यातेको छैन के, त्यो अहिले मुद्दा पनि खेपिरहेको छ कतिपय मान्छेहरू तराईमा। भनेपछि यो पनि मेरो आँखाको अगाडि छ, तर यसलाई चाहिँ चिरेर यो त सरकारले गर्नु पर्थ्यो, सरकारले त गरेन। हेर्नु अब उहाँहरू मसँग रिसाएर के गर्नुहुन्छ? जो चाहिँ अब आन्दोलित हुनुहुन्छ बिचराहरू घाममा आउनु भएको छ, कतिपय त्यहाँ त्यसैलाई त्यही एजेन्डा बनाएर राजनीति पनि गरिराख्नु भएको छ।
ए लघुवित्त पीडितको आन्दोलनमा राजनीति भइरहेछ,
त्यहाँ कतिपय मान्छेहरूले राजनीति पनि गरिराख्नु भएको छ क्या।
कसले गर्यो राजनीति त्यहाँ?
त्यसलाई चाहिँ एउटा खालको त्यसलाई एउटा इस्यु बनाएर यिनीहरूको चाहिँ एउटा चाहिँ उसमा चाहिँ हामी पनि खेल्न सक्छौँ कि भनेर खेलिराख्नु पनि भएको छ क्या। त्यस कारणले गर्दाखेरि अन्य अन्य जुनसुकै पार्टीको मान्छेहरू छ त्यहाँ तपाईँको आँखाको अगाडि किन हुन पर्यो?
कसले? तपाईँसँग आधार छ, प्रमाण छ?
त्यहाँ एकजना अस्ति एकजना महिला बोलेको देखाएको थिएँ मैले, उहाँहरूकोमा के छ, उहाँहरूको समस्या के छ, खै त बुझ्यो सरकारले भनेर उहाँ बोलिराख्नु भएको थियो क्या त्यहाँ। भनेपछि त्यसलाई एउटा राजनीतिक इस्यु बनाउने होइन नि, उहाँहरूको समस्या के हो त, यसलाई समाधान हामी कसरी गर्न सक्छौँ त भन्नेतिर जान पर्यो नि। त्यसलाई त इस्यु बनाएर तिनीहरूलाई चाहिँ उचालेर पछार्ने होइन के, उहाँहरूको पनि त घरको समस्या होला होइन, बालबच्चा होला, वृद्ध आमा बुवा होला, उहाँहरूलाई चाहिँ स्याहार सुसार गर्नु पर्थ्यो होला। तर उहाँहरू आएर अहिले आन्दोलित हुनुभएको के त समस्या, यो त सरकारले बुझ्ने कुरा हो नि त, होइन र?
पाथीभरा माथामाथि कडा कारबाही हुनुपर्छ।
एकदमै उहाँमाथि चाहिँ एउटा खालको मैले यो पछिल्लो समय धेरै चाहिँ माताहरूको अब धेरै भनौँ न अब समुदायको पनि एउटा खालको अब
ठगी धन्दा गर्ने माता भने ठगी धन्दा हो,
बिरामी भएर चाहिँ उहाँहरू जानुहुन्छ, उहाँहरूको भिडियो एउटा चाहिँ बनाउने बेइज्जत एउटा खालको बदनाम एउटा खालको चाहिँ गिराएको तरिकाले चाहिँ उहाँहरूले भिडियो बनाएर हाल्नुहुन्छ है, ड्याममा पारेर हाल्नुहुन्छ, अब निको हुन्छ या हुँदैन त्यो हामीले देखाएको छैन, उहाँ गएर हामीले जाँचेको त छैन।
टिकटकमा भाइरल बनाइदिने, प्रचार प्रसार
तर पनि यस्तो प्रचारबाजी गर्न चाहिँ बन्द गर्नुपर्छ होइन। उपचार होला नहोला त्यो उहाँहरूको ठाउँमा छ, तर पनि यस्तो चाहिँ प्रचारबाजी यस्तो चाहिँ भिजल आउने तरिकाले चाहिँ जानु भएन।
सामूहिक सन्दर्भमा देखाउनु भएन।
मेरो भनाइ यही नै हो। प्रकाशले पनि त्यही नै गरेका थिए होइन, प्रकाश भुजेलले पनि।
प्रकाश भुजेल, सीमान्त गुरु
अर्को एकजना अर्को पनि हुनुहुन्छ कि अहिले एकदम प्रचारमा हुनुहुन्छ उहाँ, जतिखेर पनि चाहिँ उसमा बसिराख्नु भएको हुन्छ कि टिकटक लाइभमा। मैले यो पाथीभरा माताको जुन एउटा भिडियो हेरेँ, मलाई के लाग्यो भन्दाखेरि त्यो जो महिला चाहिँ उपचारको क्रममा जानुभएको थियो त्यो महिला लाजले एकदम घोसी मुन्टो लाएर बसिराख्नु भएको थियो कि, लाज लागिरहेको थियो कि उहाँलाई त्यो बोल्दा बोल्दै। भनेपछि उहाँ बोल्नै सक्नु भएको थिएन क्या, त्यो हामीले सबैले हेरेको होला सायद। भनेपछि मैले धेरै यो माताहरूको यो ढोँगीहरूको चाहिँ कस्तो खालको चाहिँ पाएको छु भन्दाखेरि एउटा खालको चाहिँ भनौँ न बालबच्चाहरूलाई, कतिको बालबच्चाहरूलाई बिगार्ने यो चाहिँ मैले देखेँ है। फेरि यो एउटा खालको चाहिँ मन्त्रसन्त्र चाहिँ जप्ने तपाईँको, अनि कसरी हुन्छ त्यसलाई चाहिँ दिमाग बिगारिदिने, त्यसलाई एकोहोरो बनाइदिने, त्यो चाहिँ नि गर्दो रहेछ है फेरि होइन।
कसरी?
त्यो चाहिँ नि मैले पनि पाएको छु कि, त्यो मैले आफूले पनि भोगिरहेको छु। भनेपछि यो एउटा खालको चाहिँ यो धर्मको यो चाहिँ अब फाकफुकको नाममा एउटा विकृति फैलिएको हो कि। हाम्रो त्यो डाक्टर बाबुराम भट्टराईले भन्नुहुन्थ्यो कि कहिलेकाहीँ यो चाहिँ धर्मको नाममा एउटा विकृति फैलिरहेछ, यसको चाहिँ अन्त्य हुनुपर्थ्यो भन्नुहुन्थ्यो कि। आज त्यही नै अब तराईमा हेर्नु न, त्यहाँ कत्रो आन्दोलन भएर 3 जनाको चाहिँ मृत्यु भइसक्यो। अब यो साम्य हुन्छ कि हुँदैन कि, कतिले भन्छ भइसकेको छ होइन, तर पनि एउटा खालको समस्या अब त्यो परिवारलाई त के बितिरहेछ त होइन। यो मान्छे भनौँ न शहीद बनाउने काम यो धेरै भयो कि यो देशमा।
यो चाहिँ रोजगारी पनि छैन, तपाईँको एउटा खालको चाहिँ युवाहरूलाई चाहिँ जागरण लाग्ने खालको चाहिँ कुनै खालको कार्यक्रम पनि छैन। त्यत्तिकै how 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 गरिरहेछन् युवाहरू पनि, फलानले चाहिँ गर्छ कि भन्ने एउटा खालको नयाँ आयो नयाँले गर्छ किन। तपाईँको तराई भेगमा, पहाड भेगमा आमा बुवा, अब वृद्ध आमा बुवा हुनुहुन्छ, छोराछोरी बाहिर छ, हेर्नु छोराछोरी छैन नि स्वदेशमा। अब बाबुआमा चाहिँ अब प्राण जाने बेला भयो, पानी खुवाउने मान्छे हुँदैन के, भनेपछि घाटमा लाने मान्छे छैन क्या, भनेपछि कसले लिएर जाने ल भन्नु न। अलिकति उमेर भएको मान्छेहरू महिला होस् या पुरुष होस् बाहिरै छ हेर्नु। अहिले झन् पछिल्लो समय त लगातार गएको गएकै छ, स्वदेशमा बस्न त कोही पनि मान्दैन। परिस्थिति यस्तो बनाइदिएको क्या अहिले तपाईँको यस्तो चाहिँ नाजुक समस्या छ। अब यो राजनीतिक दलका मान्छेहरू पनि कस्तो रहेछ भन्नुहुन्छ भने, जो मान्छेले चाहिँ मन्त्रीमण्डलमा पुगे, जो मान्छेले चाहिँ त्यो स्थान हासिल गरे नि, ती मान्छेलाई पार्टी खोलेर हुन्छ कि होइन, कसरी चाहिँ हुन्छ कि त यो आन्दोलन फेरि उही माओवादी सिस्टमले चाहिँ फेरि चाहिँ राज्यको चाहिँ अन्त्य गर्ने, इतिहासै समाप्त गर्ने, यो त पटक पटक दोहोरिराखेको छ हेर्नु। काम केही नगर्ने, खालि चाहिँ समाप्तैतिर चाहिँ मात्र जाने के। यो सिस्टम कहिलेसम्म हुन्छ त भन्नु न, यसको त अन्त्य हुनु परेन र भने। अनि यो अहिलेको जुन एउटा रासपा छ सरकारमा, रासपा एउटा नयाँ हो भन्ने जनतामा परेको छ, तर नयाँ काम यसले पनि गर्न सकेको छैन। एउटा सुधार गरेर यसले नयाँ काम गर्दै हुन्थ्यो भन्ने सबैको मनसाय हो, हाम्रो पनि त्यही नै हो होइन। हामी पनि विरोध 24 घन्टा विरोधै मात्रै गरौँ भन्नेमा छैनौँ नि त, काम गरोस्, काम हेरौँ क्या हामीले त्यो। अब यो अहिलेको पछिल्लो समय धेरै पार्टीहरू यो अब निर्वाचन आयोगमा पनि धेरै पार्टीहरू दर्ता भएका छन्, तर तिनका अध्यक्षहरू कोही के भन्छन् कोही के भन्छन् होइन, एउटा खालको चाहिँ छैन क्या त्यो खालको एउटा चाहिँ देश बनाउनु पर्छ, देशमा चाहिँ एउटा यो भिजन ल्याउनु पर्छ, यो तरिकाले जानुपर्छ भन्ने नि छैन।
रासोपाले केही नगरे हो देशमा?
मैले त केही देख्दिनँ। यो तपाईँको सुन्नु न,
त्यत्रो सुरुङ मार्ग उद्घाटन भयो,
त्यो त सुरु कहिलेदेखि भएको थियो त नि, अहिले गरेको हो र रासपाले गरे हो र? उद्घाटन त गर्ने उसको उसमा आयो नि, उसले नेतृत्व लिँदाखेरि आयो होइन त। उद्घाटन त जो कोही भए पनि गर्नु पर्थ्यो, तर उसले नै सुरु गरेको त होइन नि त। यो यसले गर उसले गर भन्ने होइन कि, मैले भन्न खोजेको के हो, उसले लिएको एजेन्डाहरू के थियो, एजेन्डाहरूमा सीमित भएर काम गर्नुपर्ने कि नपर्ने भन्ने भनाइ मेरो हो। र यो अहिलेका यी दलहरू जुनसुकै दलहरू पनि अब काम लागि दलहरू कोही पनि भएनन्। अब नयाँ तरिकाले चाहिँ नयाँ जन्मिनुपर्छ क्या यो देशलाई, यो देशको चाहिँ निकास गर्नलाई, यो देश बचाउनलाई एकदमै नयाँ।
अझ अर्को नयाँ रासोपा बाहेक अर्को नयाँ
यो कुनै पनि काम लागि नै छैन क्या तपाईँको। रासपा पनि उही दोस्रो यी अहिलेका यी नेताहरूको दोस्रो रूपमा गइरहेछ क्या, त्यही रूपमा आइरहेछ नि त होइन र। त्यस कारणले यसले पनि कुनै नयाँ चाहिँ विकल्प ल्याए जस्तो लाग्दैन, किनभने यो अहिलेको यो परिस्थितिमा यस्तो काम गर्नु पर्थ्यो यसले। शनिबार पनि यसले चाहिँ बस्न हुन्थेन के यो सरकारले, मेरो भनाइ। यो आइतबारको छुट्टी त परै जाओस्, शनिबार पनि यो बस्नु हुन्थेन ल। किन यो शनिबार यो युवाहरू थियो नि त, एउटा जाँगर गर्ने मान्छेहरू थियो होइन, ओहो काम गरौँ भन्ने खालको बनाउनु पर्थ्यो नि त। राजा जस्तो गरी कहाँ के भइरहेछ, कहाँ कस्तो के भइरहेछ त्यहाँ गएर उपस्थित भइदिने अनि भिडियो हाल्ने, त्यसरी मात्रै काम हुँदैन के।
फेसबुकमा सीमित भएको नि त बालेन शाह।
एकदमै सञ्जालमै सीमित देखिन्छ क्या अहिलेको सरकार। काम गर्नु पर्यो के मेरो भनाइ। अब अहिले चुचे नक्साको चाहिँ अब यो कुरा आइरहेको छ तपाईँको चाहिँ, अब चाहिँ गुम्बा राख्नुपर्छ भनेर आइरहेछ नि त होइन। यो अब चुचे नक्सा चाहिँ फाल्ने बित्तिकै यो कता जाँदैछ त? यो के हिजो अस्ति गएर इन्डिया गएर बुझाएर आइसक्यो त कि चिन गएर बुझाएर आइसक्यो? त्यो पनि त हामीले बुझ्न आवश्यक छ होइन र। एकदमै मलाई लागेको कुराहरू यो अहिले वृद्ध भत्ता चाहिँ बढाइदिएछ फेरि होइन, एउटा चाहिँ वृद्ध आमा बुवाहरूलाई एउटा चाहिँ हौसला बनाइदिएछ यहाँ। ए अँ आमा बुवा भन्दा भन्दै अब त्यो बढाएको कारणले गर्दाखेरि फेरि पनि म चाहिँ सरकारमै सीमित रहन्छु होइन, देश सबै चाहिँ मेरो हातमा कब्जा हुन्छ भन्ने हिसाबमा गएको छ। यो भत्ता ठुलो कुरो होइन क्या, यो भत्ताले केही गर्नेवाला छैन। मैले देख्दिनँ यो भत्ताले चाहिँ राम्रो गरेको छ भनेर देख्दिनँ क्या, किनभने भत्ता एउटा खालको चाहिँ दिनुपर्छ, तर यो बढाएको बढाए, यसले फलानाले यति बढायो, यसले यति गर्यो, यति नाम कमाउनु भन्दा पनि यो युवावर्गहरूलाई कसरी सेटल गर्ने, तपाईँको बालबच्चाहरूलाई कसरी चाहिँ स्वदेशमा चाहिँ राम्रो शिक्षा दीक्षाको चाहिँ व्यवस्थापन गर्ने होइन, यो सरकारको काम चाहिँ त्यो थियो के। यो त मैले केही पनि देखेको छैन। त्यस कारणले यसलाई यो जति भनौँ न बस्दै जान्छ सरकारमा त्यति आतङ्क मचिँदै गयो क्या भनौँ न। आज जताततै आतङ्क मात्रै छ। कति हेर्ने कि यो सञ्जाल पनि हेर्न पनि आजकल त मलाई त यस्तो दिक्क लागेर आउँछ क्या, जहाँ पनि मान्छे मारेको देख्छ, जहाँ पनि मान्छे चाहिँ फलाना ठाउँमा चाहिँ यसरी मारे भन्छ होइन, कति ठाउँमा चाहिँ श्रीमतीलाई चाहिँ काटेर मारिरहेको छ, काट्दैछ, भिडियो बनाइरहेको छ मान्छेहरू त्यहाँको।
कर्फ्यू लागेको छ,
फेरि कस्तो समाज हुँदैछ क्या यहाँ, हेर्नु न, यहाँ एकदमै यस्तो गति छाडा भयो क्या यो सरकार।
बालेन सरकार आएपछिमा यस्तो भएको त भने।
तपाईँको बालेन सरकार आएपछि बालेनकै नेतृत्वमा चाहिँ आज राजसभा यो ठाउँसम्म आइपुग्यो हो। रविको नामले त फेरि पनि यो भोट आउँथेन, हेर्नु आउने स्थिति नै थिएन, बालेनका कारणले आयो। बालेन त्यो स्थानमा छ अहिले पनि, फेरि चाहिँ बालेनलाई हटाउनु पर्छ चाहिँ अब चाहिँ रविलाई बनाउनु पर्छ भनेर लागेका छन् केही मान्छे होइन। केही अब त्यहाँ सरकारमा रहेका मान्छेहरू, माओवादीकै मान्छेहरू चाहिँ अब हामीलाई चाहियो सरकार भनेर पनि एउटा चाहिँ खेलिराखेका छन्।
बालेन प्रधानमन्त्री हुँदा राम्रो कि रवि लामिछाने?
होइन, बालेनको उसमा आएको बालेन नै अब भएन भने त अब यो पार्टी नै कहाँ जान्छ जान्छ होइन। हामीलाई त रविभन्दा पनि बालेन नै ठिक लाग्छ, किनभने बालेनले एउटा खालको अब महानगरमा पनि एउटा खालको काम गरेको थियो नि त होइन, तर आफ्नो जिम्मेवारी पुरा चाहिँ गरेनन् उनीले पनि।
किन?
जुन अब 5 वर्षको कार्यकाल थियो, उनीले मन्त्रीमण्डल खानको लागि छिटै नै छोडेर गए, ती पनि स्वार्थी त स्वार्थी नै हुन्, तर पनि काम गर्छन् कि युवा हुन्, एउटा खालको चाहिँ महानगरमा राम्रो काम गरेकोले काम गर्छन् कि भन्ने आश चाहिँ सबैलाई थियो के, हामी सबैलाई लागिसक्यो।
100 दिन नागिसक्यो बालेन सरकार प्रधानमन्त्री भएको,
यो मलाई लाग्छ यो अब खासै सफल बनेको देखिँदैन क्या, यो असफलतिर गइसक्यो जस्तो लाग्छ क्या मलाई।
अब राजीनामा दिनुपर्ने हो प्रधानमन्त्री बालेनले।
यो अब मैले त यो त हेर्नु न बारम्बार यो कस्तो एउटा खालको चाहिँ सहमतिमा सबै दल बसेर होइन सहमतिको चाहिँ सरकार बनाउँ भनेको थिएँ क्या मैले। यो मैले देखाएको थिइनँ कि यो पार्टी होमिएर भनौँ न चुनावमा होमिएर निर्वाचनमा गएर तपाईँको चाहिँ पैसा खर्च गरेर यहाँ कति खर्च भयो त भन्नु न, खर्च त छ नि त यहाँ होइन, मत कति आयो, मतपत्र कति छापिएको थियो, तपाईँ हामी सबैलाई जानकारी छ नि त, कसरी आयो के भयो भन्ने कुरो त अब किन जाउँ त्यतातिर। तर पनि यो जान ठिक थिएन के। मैले भनेको त्यो बेलामा जुन बेलामा चाहिँ इतिहासै समाप्त गर्यो, तपाईँको चाहिँ सिंहदरबारै जलायो होइन, त्यत्रा चाहिँ जनताका छोराछोरी आज शहीद भए हो कि होइन, विद्यार्थीहरू अब झोला बोकेर आएका विद्यार्थीहरूलाई ड्याङ ड्याङ चाहिँ गोली हानियो, कताबाट हानियो, नाम त सरकारको गयो। आज पनि त अब त्यत्रा चाहिँ मान्छे मरे, यही सरकारको नाम जान पर्ने होइन र भने के, किन यो चाहिँ सबैबाट चाहिँ चोखिएको हो र? यो देखिँदैन नि त, उसले आफूले गरेको गल्ती त देख्दैन नि त।
मधेसमा भएको घटनाको जिम्मा प्रधानमन्त्री बालेनले लिनुपर्छ।
एकदमै मन्त्रीमण्डलले नलिएदेखि किन चाहिँ यो मन्त्रीमण्डल किन बनेको त?
रवि लामिछानेले भनेका छन् जेनजी आन्दोलन जस्तो होइन यो मधेसको घटना भनिरहेछन्।
होइन, यो सबै यो एउटा खालको चाहिँ आतङ्क मच्यो क्या, अब अझै आतङ्क मचिएला जस्तो देखिन्छ। त्यस कारणले यो सरकार सबैबाट चाहिँ असफल भइसक्यो के, असफलमा गइसक्यो।
अब हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्ने हो त?
हर्क साम्पाङ पनि एउटा खालको बोल्ने मात्रै जस्तो देखिन्छ, बोल्ने मात्रै जस्तो देखिन्छ कि।
काम गर्ने मान्छे हर्क साम्पाङ भनेको श्रम गर्ने मान्छे।
श्रम त सबैले गरेको थियो, हामीले पनि श्रम गरेरै आएका हौँ होइन, हामी पनि त्यत्तिकै त आएका होइनौँ, कसैको लुटेर आएका होइनौँ।
झोलुङ्गे पुल बनाएछन् हर्क साम्पाङले दार्चुला पुगेर,
अब त्यो त बजेट आयो बनाइहाल्छ नि त, बजेट गएको छ, बजेटमा त एउटा खालको चाहिँ ए मन्त्री भएको मान्छे चाहिँ के अरे त्यहाँ सांसद भएको मान्छे ल यहाँ चाहिँ यसरी बोलाइदिन पऱ्यो, यस्तो गर्न पऱ्यो, त्यो त एउटा खालको त माग त भइहाल्छ नि, त्यो कुन ठुलो कुरो हो र।
श्रमदान गरेर बनाएको हर्क साम्पाङले। आर्थिक सङ्कलन गरेर क्युआरबाट पैसा जम्मा गरेर हर्क साम्पाङले दार्चुलामा पुल बनाइदिए।
अब त्यो सबैतिरबाट त सहयोग आयो होला बनाए होइन, त्यतातिर खासै मैले चाहिँ त्यो तिनले गरे भनेर मैले चाहिँ भन्दिनँ।
हर्क साम्पाङले देशको नेतृत्व गर्न सक्ला नि त?
गर्ने मान्छे यस्तो गर्ने मान्छेले एउटा खालको धेरै भुक्दैन के,
हर्क साम्पाङ धेरै बोल्छन्,
धेरै भुक्दैन मान्छे, धेरै भुक्ने मान्छे पनि काम छैन।
त्यो स्वभाव हो नि। अब बालेन शाह कम बोल्लान्, हर्क साम्पाङ धेरै बोल्लान्, मान्छेको स्वभाव हुनसक्छ।
मलाई लागेको चाहिँ आज होइन, जुन अब चाहिँ पार्टीका धेरै पार्टीको मान्छेहरू इमान्दारी मान्छेहरू ब्याग भएर बसेका छन् नि त, तपाईँको ब्याग भएर बसेका छन्। किन चाहिँ अब व्यापारीहरू चाहिँ भ्रष्टाचारी दलाली फटाहरू चाहिँ राजनीतिमा घुसे, तपाईँको इमान्दारी मान्छेहरू ब्याग हुँदै गए के, ती मान्छेहरू पनि त छन् नि त होइन। अब यी नयाँ सरकार आयो, युवा त आयो नि, तपाईँको कहाँबाट आयो त, कसरी आयो त, कहाँबाट आयो त? के सबै चाहिँ तपाईँको सबै चाहिँ समाज बुझेको मान्छे आयो त, देश बुझेको मान्छे आयो त, कहाँबाट आयो त भन्ने कुराहरू तपाईँ हामी सबैले देखेका छौँ।
जनताले भोट दिए
त्यस कारणले यो सरकार सफल हुन्छ जस्तो लाग्दैन मलाई, यो असफलतिर गइसक्यो हो कि नत्र किन चाहिँ यो आन्दोलन भइरहन्छ, किन चाहिँ मान्छे चाहिँ दिन दिनै चाहिँ दिन डाँडै चाहिँ मान्छे चाहिँ गोली हानी हानी मारिन्छ? यो के पशु हो र?
किन?
मान्छेको चाहिँ एउटा खालको चाहिँ जन्मेपछि आफू चाहिँ आफ्नै तरिकाले मर्न पाउँदैन,
किन मधेसमा तनाव किन बढ्यो? हिन्दू मुस्लिम भनेर झगडा किन भइरहेछ?
यो झगडा भन्दा पनि एउटा खालको हिन्दू र मुस्लिमको झगडा हुँदै होइन, किनभने हिन्दू र मुस्लिम त सधैँ मिलेर आएको हो कि। हाम्रो मधेसमा धेरै हुनुहुन्छ मुस्लिमहरू, हामीले सबैको सम्मान गरेर आएका हौँ के। त्यस कारणले यो मुस्लिम र हिन्दूको झगडा भन्ने होइन, धर्ममा जो कोही जुनसुकै धर्ममा आफ्नो चाहिँ भनौँ न आफ्नो आस्थाको, आफ्नो चाहिँ आफ्नो एउटा चाहिँ सम्मानको लागि आफ्नो चाहिँ भनौँ न धर्म संस्कार जसले पनि लिन सक्छ होइन।
तर मधेसमा त गोली चल्यो नि, 3 जनाको हत्या भइसक्यो।
जसले जुन जुन धर्म पनि लिन्छ आफ्नो चाहिँ उसको लागि होइन। त्यस कारणले
मधेसमा 3 जना युवाको ज्यान गयो नि त, गोली हानेर हत्या भयो होइन, कर्फ्यू जारी छ।
मधेसमा एकदमै आतङ्क मचिएको देखिएको छ।
कारण के भने
यो सरकारको एउटा खालको चाहिँ त्यसमा जिम्मेवारी छैन होइन, त्यतातिर गएको छैन क्या सरकार।
गृहमन्त्री पुग्नु भएको छ मधेस।
गृहमन्त्री त अब जानुभयो, गृहमन्त्री त एउटा खालको चाहिँ उही के वीरेन्द्र राजा कोही कोही ठाउँमा चाहिँ अब के अब भनौँ न यो के अरे भूकम्पले चाहिँ घरहरू लडाउँदाखेरि मान्छेहरू चाहिँ थिच्दाखेरि पुग्थे के, यो सोही सिस्टम त्यस्तै त्यस्तै देखिन्छ। उनी चाहिँ एउटा राज उसमा गएको जस्तो देखिन्छ के, त्यो उनी चाहिँ त्यसको शान्तिनाको लागि चाहिँ गएको भन्ने देखिँदैन। किनभने नि मलाई किन त्यही नै बोल्न मन लाग्यो क्या, यो देख्दिनँ के मैले। एउटा खालको काम गर्ने मान्छेले त यहीँबाट पनि त्यसलाई चाहिँ उयो गर्न सक्छ नि त, त्यहीँ पुग्नुपर्छ भन्ने छैन नि त।
अनि हिजो गृहमन्त्री काठमाडौँ बस्यो, त्यत्रो मधेस जलिरहेको बेला काठमाडौँ बस्यो, बोलेन भन्नुभयो। आज अब गृहमन्त्री सुदन गुरुङ मधेस पुग्नु भएको छ, फेरि आपत्ति छ तपाईँलाई?
मलाई केही आपत छैन, शान्ति हुन पर्यो, कुनै जनताका छोराछोरी शहीद हुनु भएन। मलाई लागेका कुराहरू बारम्बार म भन्दै आएको छु कि माओवादीदेखि हालसम्म म भनिरहेको छु के, तपाईँको अहिले सन्तान भनेको दुईवटा जन्माउँछ क्या मान्छेले, धेरैमा दुईवटा होइन। छोरी भयो भने बल्लै अर्को सन्तान जन्माउँछ, पहिलो छोरी भयो भने, छोरा भयो भने त्यसैमा टुङ्गो लाग्छ क्या मान्छे। अहिले सन्तान एकदमै कम मान्छेले चाहिँ जन्माउँछ के। भनेपछि एउटा दुईवटा सन्तान भएका मान्छेहरूलाई अब यस्तो भनौँ न बालबच्चालाई त्यो दिनदारै चाहिँ गोली हानेर चाहिँ भट्टाभट्टी ढाल्छ भनेदेखि उहाँहरूको अवस्था कस्तो भएको होला त? उहाँहरूको चाहिँ घर कस्तो भएको होला? त्यतातिर जान्छ कि जाँदैन यो सरकार? त्यतातिर जान्छ कि जाँदैन यो समाज? कसैलाई मार्नु अघि आफ्ना सन्तान आफ्नो घरबार सम्झिनु पर्यो के।
सरकार र पीडितबीच 7 बुँदे सहमति भइसकेको छ, शहीद घोषणा गर्ने कुरा छ।
मलाई यो मान्छे यो भनौँ न दिन दारै चाहिँ जहिले पनि चाहिँ शहीद मात्रै हुनुपर्ने, जुनसुकै परिस्थितिमा पनि तपाईँको अब सरकार चाहियो, कसैलाई चाहिँ कुर्सीमा बस्नु छ, आतङ्क त्यही नै मचाएको छ हेर्नु होइन। जता पनि के यस्तै टाइपको चाहिँ घटनाहरू भइरहेछ। त्यस कारणले यो सम्झौता, यो शहीद घोषणा गर्नुभन्दा पनि यो चाहिँ मान्छेहरूलाई कसरी बचाउने, यो आन्दोलन कसरी चाहिँ रोक्ने, यो आन्दोलनै हुन नदिने कसरी हो त भन्नेतिर जान पर्यो नि।
कसरी कसरी
तपाईँको यस्तो एउटा खालको चाहिँ मलाई जहाँ पनि एउटा खालको चाहिँ यो हत्या हिंसा भयो भन्दाखेरि मलाई साह्रै चिसो पसेर आउँछ क्या, यति मन रुन्छ क्या मलाई। भनेपछि यस्तै सबैलाई भइदिएदेखि त यस्तो घटनाहरू हुन्थेन नि त होइन। मलाई लागेका कुराहरू यो हुन दिनु भएन के। मेन कुरा यो शान्ति तरिकाले चाहिँ यसले काम गर्नु पर्थ्यो। पहिलो कुरा त यसको कामै सही छैन, 100 दिन पुगिसक्यो। दोस्रो कुरा त अब आतङ्क त त्यसै मचिहाल्यो नि। तपाईँको युवाहरूलाई चाहिँ विदेश जानबाट चाहिँ सरकारमा गएको भोलिपल्टै रोक्छु भनेको थियो, खै त रोकिएन। तपाईँको शिक्षामा अब म एकदमै परिवर्तन गर्छु भन्थ्यो, त्यो पनि भएन। अब सरकारमा गइसकेपछि त ए हामी त भट्टाभट्टी कामैमा मात्रै लाग्छौँ भनेका छन्, लागेका पनि छौँ भनेका छन्, फुर्सद छैन, खानै फुर्सद छैन पनि भनेका छन्, कति एउटा सञ्जालमा आइरहेको छ। भनेपछि यो एउटा खालको चाहिँ मैले के देख्छु भन्दाखेरि ए धेरै हावा गफ मात्रै धेरै भयो क्या। यसलाई चाहिँ काममा चाहिँ एकदमै काम गर्ने, कम बोल्ने,